म महेश नेपाल, म स्विस सरकारको सहयोगमा सञ्चालित प्रदेश सहयोग कार्यक्रमको टिम लिडर, मुख्यमन्त्री कार्यालयमा बसेर काम गर्छु। आज लगानी सम्मेलन हुन्छ भने धेरै पालिदेखि सुनिरहेको थियौँ, आज प्रतीक्षाको घडी पुरा भयो, हेर्न पाइयो। धेरै स्थलहरू रहेछन्, स्थलहरू पनि घुम्यौँ हामी, देख्यौँ। यसले के अपेक्षा गराएको छ भन्दाखेरि पक्कै पनि कोशीमा चाहिँ समृद्धिको ढोका पक्कै खोल्छ। अहिलेको चाहिँ लगानी नभइरहेको अवस्था होइन, वातावरण राम्रो नभएको अवस्थामा चाहिँ प्रदेश सरकारको अगुवाईमा चाहिँ एउटा लगानीको वातावरण बनाउने प्रयास भइरहेको छ। यहाँ हामी अन्तर्राष्ट्रिय लगानीकर्ता पनि देखिरहेछौँ होइन, अब राष्ट्रिय लगानीकर्ता पनि देखिरहेछौँ। पक्कै पनि अहिले यहाँ स्टलमा राखिएका व्यवसायहरूमा चाहिँ लगानी बढ्नेछ, यहाँ रोजगार सिर्जना हुनेछ र समृद्ध कोशी हुने अपेक्षा राखेका छौँ।
अन्तिममा चाहिँ एउटा सानो मेसेज जाने गरी व्यवसायी र जो डोनेसन गर्न चाहनेहरू हुन्छ नि, डोनरहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ दुवैलाई समेटेर?
नेपालमा चाहिँ नि दात्री निकायहरूले चाहिँ यो पनि गरेका छन्, यो मध्यम खालका व्यवसायहरूलाई प्रवर्धन गर्ने कार्यक्रम पनि सञ्चालन गरिरहेका छन् होइन। यो राम्रो अवसर हो। यो अहिले स्थलमा राखिएका व्यवसायहरूमा चाहिँ लगानी गर्न चाहने व्यक्तिहरूलाई मुख्यमन्त्री कार्यालय, प्रदेशका विभिन्न मन्त्रालयहरूसँग समन्वय गर्यो भने दात्री निकायबाट पनि सहयोग प्राप्त हुने सम्भावना म देखिरहेको छु। तर त्यसको लागि चाहिँ उपयुक्त खालको चाहिँ बिजनेस चाहिँ चयन गर्नुपर्ने हुन्छ।